म मुकुलजीलाई सोध्न चाहन्छु, तपाईँलाई यति धेरै कुरा थाहा रहेछ त तपाईँलाई सडकबाट उठाएरै महामन्त्री बनाएका रवि लामिछानेको पार्टीमा तपाईँ किन जानुभयो? तपाईँलाई थाहा रहेछ कि रवि लामिछानेको दोहोरो पासपोर्ट छ, दोहोरो नागरिकता छ, अनि तपाईँहरू आफै दोहोरो नागरिकता र दोहोरो पासपोर्ट लिने मान्छेलाई अनुमोदन गर्नुहुन्छ भने तपाईँको नैतिक धरातल कहाँ गयो? तपाईँ खस्किनुभयो कि भएन? तपाईँले जब रवि लामिछानेजीलाई गलत भन्नुहुन्छ, देशघाती भन्नुहुन्छ, तपाईँले भन्न खोजे यही त हो, सहकारीमा ठगी गरेको छ भन्नुहुन्छ भने एउटा ठग र राष्ट्रविरुद्ध नचाहिँदो काम गर्ने, नाजायज काम गर्ने, देशको नागरिकता त्याग गर्ने, दुई दुईवटा पासपोर्ट बोक्ने मान्छेको पछाडि लागेर तपाईँ ठुलो पद ताकेर किन बस्या? तपाईँलाई एउटा नैतिक प्रश्न छ। होला तपाईँ व्यक्तिगत रूपमा इमान्दार हुनुहोला, डाक्टर हुनुहोला, तपाईँको पनि योगदान होला। तपाईँले रवि लामिछानेको क्लब भन्नुभएको छ, यो कुरा त तपाईँलाई पहिल्यै थाहा थियो, क्लब बनाउनु त तपाईँको पनि भूमिका होला। त्यसैले मासतिर फर्केर थुक्यो भने आफ्नै मुखमा छिटा पर्छ। तपाईँलाई रवि लामिछानेजीले हुन त सांसद बनाउनु भएन, मन्त्री बनाउनु भएन भन्ने झोक पनि होला कि जस्तो लाग्छ, तर पार्टीको महामन्त्री यानि कि महासचिव भनेको महत्त्वपूर्ण पोजिसन हो। कार्यकारी हिसाबले यो सेकेन्ड इन कमान्ड हो, फर्स्ट म्यान अध्यक्ष हुन्छ, स्वाभाविक हो। तर सङ्गठन विभाग प्रमुखको हिसाबले पार्टीभित्र साङ्गठनिक प्रतिवेदन बुझाउने हिसाबले, कार्यकारिणी हिसाबले त कता हो कता महामन्त्री उपाध्यक्ष भन्दा पनि शक्तिशाली हुन्छ। तर तपाईँले त्यहाँ आफूलाई हटाउन सक्नु भएन। हुन त हाम्रो ज्वाला सङ्ग्रौला बहिनी र रमेश प्रसाई भाइ माथि पनि तपाईँले हिलो छ्याप्नु भएको छ।
धेरै आरोप बारम्बार।
होइन, अब मुकुल ढकालजीले म भन्दैछु, सङ्गीन आरोप रवि लामिछाने उप र डोल प्रसादजी उप जो अहिले मन्त्री हुनुहुन्छ उहाँहरूमाथि ठुलो ठुलो आरोपहरू लगाउनु भएको छ, जस्तो कि पैसा जथाभावी गरेको, अब विदेशबाट आएको, देशबाट आएको उठेको चन्दा गोजीमा हालेको, पार्टीलाई नबुझाएको, त्यसै गरी त्यो पार्टीभित्र रवि लामिछानेको दोहोरो पासपोर्ट र दोहोरो नागरिकता भएको अनि आदि इत्यादि अरू धेरै गम्भीर एलिगेसन चार्ज पनि उहाँले गर्नुभएको छ।
श्रम मन्त्री
मानव उहाँ गगन थापाको आत्मा ट्रान्सप्लान्ट भएको मान्छे हो। हुन त रामकुमारी झाँक्री जो रवि लामिछानेको कट्टर दुश्मन जस्तो हुनुहुन्छ, उहाँले केही समय अगाडि जे गर्नुभएको थियो, ओठ सिलाउनु भएको थियो कि त्यसलाई म ओठ सिलाएको भन्छु, ओठमा टेप टाँस्नु भएको थियो, उहाँले पनि ठ्याक्र्याक्कै त्यही कपी गरेर अन्धनक्कल गरेर उहाँले ओठमा टेप टाल्नु भएको थियो। हामी मुकुल ढकालको कुरा गरौँ न, यो असान्दर्भिक तर्कहरू भयो कि अहिलेसम्म गरेको
भने यो असान्दर्भिक छ, यो सान्दर्भिक छैन।
लगभग योभन्दा बढी सान्दर्भिक होइन, औचित्य छैन होइन के, सबभन्दा हट
यो कुरा गर्नुको लागि औचित्य छैन भनेपछि यति ठुलो सरकार ढल्दैछ, तपाईँ लगभग 1.5 वर्षसम्म ल हेर्नु त, अहिलेसम्म कम्युनिस्टले चलाएको लगभग दोस्रो सरकार हुनसक्छ 1.5 वर्ष। यति लामो सरकार ढल्दैछ, तपाईँ औचित्य छैन भन्दै हुनुहुन्छ फेरि।
यो भन्न खोजे होइन कि योभन्दा पनि हट इस्यु भनेको जनताले हेर्न चाहेको, बुझ्न चाहेको, सुन्न चाहेको विषय अर्कै छ।
ल के हो त, ल भनिदिनुहोस् त। उहाँको त पुरै, उहाँले त पुरै रवि लामिछानेको भण्डाफोर गरिदिनु भयो।
मुकुल ढकालजीले
उहाँलाई बहुमत पुगेर जो रासोपाको केन्द्रीय सदस्यहरू हुनुहुन्छ उहाँहरूले बहुमत पुर्याएर चाहिँ उसलाई चाहिँ कारबाही गर्नुपर्छ भन्दाखेरि पनि रविले उहाँलाई हुँदैन भनेर राख्नुभएको थियो। र पनि उहाँले प्रेस मिट गरेर हेर्नुहोस् त, हिजो देख्नुभयो होला बारम्बार।
होइन, अब मुकुल ढकालजीले म भन्दैछु, सङ्गीन आरोप रवि लामिछाने उप र डोल प्रसादजी उप जो अहिले मन्त्री हुनुहुन्छ उहाँहरूमाथि ठुलो ठुलो आरोपहरू लगाउनु भएको छ, जस्तो कि पैसा जथाभावी गरेको, अब विदेशबाट आएको, देशबाट आएको उठेको चन्दा गोजीमा हालेको, पार्टीलाई नबुझाएको, त्यसै गरी त्यो पार्टीभित्र रवि लामिछानेको दोहोरो पासपोर्ट र दोहोरो नागरिकता भएको अनि आदि इत्यादि अरू धेरै गम्भीर एलिगेसन चार्ज पनि उहाँले गर्नुभएको छ।
श्रम मन्त्री
मानव उहाँ गगन थापाको आत्मा ट्रान्सप्लान्ट भएको मान्छे हो। हुन त रामकुमारी झाँक्री जो रवि लामिछानेको कट्टर दुश्मन जस्तो हुनुहुन्छ, उहाँले केही समय अगाडि जे गर्नुभएको थियो, ओठ सिलाउनु भएको थियो कि त्यसलाई म ओठ सिलाएको भन्छु, ओठमा टेप टाँस्नु भएको थियो, उहाँले पनि ठ्याक्र्याक्कै त्यही कपी गरेर अन्धनक्कल गरेर उहाँले ओठमा टेप टाल्नु भएको थियो। म मुकुलजीलाई सोध्न चाहन्छु, तपाईँलाई यति धेरै कुरा थाहा रहेछ त तपाईँलाई सडकबाट उठाएरै महामन्त्री बनाएका रवि लामिछानेको पार्टीमा तपाईँ किन जानुभयो? तपाईँलाई थाहा रहेछ कि रवि लामिछानेको दोहोरो पासपोर्ट छ, दोहोरो नागरिकता छ, अनि तपाईँहरू आफै दोहोरो नागरिकता र दोहोरो पासपोर्ट लिने मान्छेलाई अनुमोदन गर्नुहुन्छ भने तपाईँको नैतिक धरातल कहाँ गयो? तपाईँ खस्किनुभयो कि भएन? तपाईँले जब रवि लामिछानेजीलाई गलत भन्नुहुन्छ, देशघाती भन्नुहुन्छ, तपाईँले भन्न खोजे यही त हो, सहकारीमा ठगी गरेको छ भन्नुहुन्छ भने एउटा ठग र राष्ट्रविरुद्ध नचाहिँदो काम गर्ने, नाजायज काम गर्ने, देशको नागरिकता त्याग गर्ने, दुई दुईवटा पासपोर्ट बोक्ने मान्छेको पछाडि लागेर तपाईँ ठुलो पद ताकेर किन बस्या? तपाईँलाई एउटा नैतिक प्रश्न छ। होला तपाईँ व्यक्तिगत रूपमा इमान्दार हुनुहोला, डाक्टर हुनुहोला, तपाईँको पनि योगदान होला।
तपाईँले रवि लामिछानेको क्लब भन्नुभएको छ, यो कुरा त तपाईँलाई पहिल्यै थाहा थियो। क्लब बनाउनु त तपाईँको पनि भूमिका होला। त्यसैले मासतिर फर्केर थुक्यो भने आफ्नै मुखमा छिटा पर्छ। तपाईँलाई रवि लामिछानेजीले हुन त सांसद बनाउनु भएन, मन्त्री बनाउनु भएन भन्ने झोक पनि होला कि जस्तो लाग्छ। तर पार्टीको महामन्त्री यानि कि महासचिव भनेको महत्त्वपूर्ण पोजिसन हो। कार्यकारी हिसाबले यो सेकेन्ड इन कमान्ड हो, फर्स्ट म्यान अध्यक्ष हुन्छ, स्वाभाविक हो। तर सङ्गठन विभाग प्रमुखको हिसाबले पार्टीभित्र साङ्गठनिक प्रतिवेदन बुझाउने हिसाबले कार्यकारिणी हिसाबले त कता हो कता महामन्त्री उपाध्यक्ष भन्दा पनि शक्तिशाली हुन्छ। तर तपाईँले त्यहाँ आफूलाई हटाउन सक्नु भएन। हुन त हाम्रो ज्वाला सङ्ग्रौला बहिनी र रमेश प्रसाई भाइ माथि पनि तपाईँले हिलो छ्याप्नु भएको छ।
धेरै आरोप लाउनु भएको छ उहाँले। उहाँहरू लगाएर चाहिँ मलाई धेरै नै मलाई उहाँले गिराउने, धेरै नै मेरो चाहिँ विपक्षमा उहाँले मलाई खैरो खन्नुभयो भनेर भनिराख्नु भएको छ उहाँले।
अब उहाँ यस्तो के सानोतिनो झगडामा झै झगडामा अल्मलिनु भयो। घरि भन्नुहुन्छ म त विवाह गर्न योग्य मान्छे, मलाई केटी खोजिदिनु पर्यो पार्टीले भन्नुहुन्छ। कति केटाकेटी कुरा गरे, केटाकेटी आयो गोली चलायो मट्याङ्ग्राको सत्यानाश। राष्ट्रिय राजनीतिक बहस गर्नुपर्नेमा एउटा पार्टी महामन्त्री भइसक्यो, त्यो पनि संसदमा शक्तिशाली पार्टी भनेर परिचित पार्टी, इमर्जिङ न्यू पार्टीको महामन्त्री भइसकेको डाक्टर जस्तो मान्छेले यति झिना मसिना कुरामा आफ्ना राय राख्दा मलाई ताजुब लाग्यो। अनि अर्को कुरो, कतिपयले उहाँलाई गगन थापाबाट परिचालित वा बालेनजीबाट परिचालित भने मलाई लाग्छ गगन थापाजीसँग त उहाँ नजिक हुनुहुन्छ होला, किनभने त्यो स्वाभाविक पनि देखियो। उहाँले रवि लामिछानेकै अनुकम्पा वा सहयोगको कारण गगन थापा यसपटक सांसद भएका हुन् भन्ने हिस्टोरिकल तथ्य भुलेर यतिसम्म भन्न भ्याउनु भएको छ कि यो अहिले काङ्ग्रेसकै अनुकम्पा वा सहयोगमा रासपाले सिट जितेको भन्ने वाहियात कुरा गर्न पनि भ्याउनु भएको छ। म रवि लामिछानेजीको प्रवक्ता पनि होइन, उहाँको डिफेन्स पनि गर्नु छैन। हिजो जीवन विष्टले एउटा इन्ट्रेस्टिङ कुरा लेख्नुभयो। एकजना कुनै व्यक्तिले रमेश प्रसाई उहाँ को को बस्नु भएको ठाउँमा चाहिँ भविष्यमा सबभन्दा ठुलो समस्या यिनैले पार्दैछन्, यिनै मुकुल ढकालले रविलाई डुबाउँदैछन्, या त जेल लान्छन् या सिद्ध्याउँछन् भनेर भनेका थिए अरे। एक वर्ष अगाडि 2 वर्ष अगाडि नै यो कुरा भएको रहेछ भनेर उनले भनिरहेका छन्, होइन? खैर यो विषय पनि अब हामीलाई त्यति चासोको विषय होइन। उनको महामन्त्री पद घोषणा गरिसकेको छ, उनलाई चरिनाङ्गो बनाएर साधारण सदस्य राखिएको छ। रवि लामिछाने भनेको रासोपा, रासोपा भनेको रवि लामिछाने भनेर त उहाँले बुझ्नुपर्ने हो। किनभने कि त उहाँले बगावत गरेर विद्रोह गरेर बाहिर आउनु पर्यो, त्यहाँ बसेर उहाँले स्ट्रगल गरेर नयाँ शक्ति बनाउँछु भन्ने यो म गुन्जाइस देख्दिनँ।
भनेपछि मैले लाउनु भएको छ उहाँले। उहाँहरू लगाएर चाहिँ मलाई धेरै नै मलाई उहाँले गिराउने, धेरै नै मेरो चाहिँ विपक्षमा उहाँले मलाई खैरो खन्नुभयो भनेर भनिराख्नु भएको छ उहाँले।
अब उहाँ यस्तो के सानोतिनो झगडामा झै झगडामा अल्मलिनु भयो। घरि भन्नुहुन्छ म त विवाह गर्न योग्य मान्छे, मलाई केटी खोजिदिनु पर्यो पार्टीले भन्नुहुन्छ। कति केटाकेटी कुरा गरे, केटाकेटी आयो गोली चलायो मट्याङ्ग्राको सत्यानाश। राष्ट्रिय राजनीतिक बहस गर्नुपर्नेमा एउटा पार्टी महामन्त्री भइसक्यो, त्यो पनि संसदमा शक्तिशाली पार्टी भनेर परिचित पार्टी, इमर्जिङ न्यू पार्टीको महामन्त्री भइसकेको डाक्टर जस्तो मान्छेले यति झिना मसिना कुरामा आफ्ना राय राख्दा मलाई ताजुब लाग्यो। अनि अर्को कुरो, कतिपयले उहाँलाई गगन थापाबाट परिचालित वा बालेनजीबाट परिचालित भने मलाई लाग्छ गगन थापाजीसँग त उहाँ नजिक हुनुहुन्छ होला, किनभने त्यो स्वाभाविक पनि देखियो। उहाँले रवि लामिछानेकै अनुकम्पा वा सहयोगको कारण गगन थापा यसपटक सांसद भएका हुन् भन्ने हिस्टोरिकल तथ्य भुलेर यतिसम्म भन्न भ्याउनु भएको छ कि यो अहिले काङ्ग्रेसकै अनुकम्पा वा सहयोगमा रासपाले सिट जितेको भन्ने वाहियात कुरा गर्न पनि भ्याउनु भएको छ। म रवि लामिछानेजीको प्रवक्ता पनि होइन, उहाँको डिफेन्स पनि गर्नु छैन। हिजो जीवन विष्टले एउटा इन्ट्रेस्टिङ कुरा लेख्नुभयो। एकजना कुनै व्यक्तिले रमेश प्रसाई उहाँ को को बस्नु भएको ठाउँमा चाहिँ भविष्यमा सबभन्दा ठुलो समस्या यिनैले पार्दैछन्, यिनै मुकुल ढकालले रविलाई डुबाउँदैछन्, या त जेल लान्छन् या सिद्ध्याउँछन् भनेर भनेका थिए अरे। एक वर्ष अगाडि 2 वर्ष अगाडि नै यो कुरा भएको रहेछ भनेर उनले भनिरहेका छन्, होइन? खैर यो विषय पनि अब हामीलाई त्यति चासोको विषय होइन। उनको महामन्त्री पद घोषणा गरिसकेको छ, उनलाई चरिनाङ्गो बनाएर साधारण सदस्य राखिएको छ। रवि लामिछाने भनेको रासोपा, रासोपा भनेको रवि लामिछाने भनेर त उहाँले बुझ्नुपर्ने हो।